सरी, यसले पनि तिम्रो जस्तै झुम्का लाएको रहेछ, त्यसैले झुक्किएछु।
सरी बेबी।
खोइ कुन फोटो हौ, हेरौँ न हामी नि।
तेरो एक्सको फोटो हो, हेर्छस्?
तिम्रो एक्स थियो र? मलाई त तिमी मेरो फर्स्ट लभ भनेको होइन?
त्यस्तो त यसले कतिजनालाई भन्यो भन्यो।
क्या कर रहा है यार तू?
हुँदा हुँदा नेपाली पढाउने मिसलाई पनि तपाईँ मेरो फर्स्ट लभ हो मिस, प्लिज कल मी भनेर मेसेज गरेको थियो यसले।
अनि मिसले कल गर्नुभयो त?
अँ गर्नुभयो नि, तर यसलाई होइन, प्रिन्सिपल सरलाई।
प्रिन्सिपल।
ल्या, त्यसो भए त प्रिन्सिपल सरले उसको प्यारेन्ट्स बोलाउनु भयो होला है।
Hello guys, welcome to my YouTube channel Darshan नमस्ते। आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। आउनुहोस्, बसेर भिडियो हेरिदिउँ।
बहुत तेज हो रहा है।
तेज हो रहा है।
बेबी, तिमी मलाई कति माया गर्छौ?
म त तिमीलाई आफूभन्दा धेरै माया गर्छु नि।
त्यसरी होइन के बेबी, अलिकति फिल गरेर भन न।
ए फिल गरेर भन्नु?
अलिकति फिल गरेर रे।
ल अब चाहिँ फिल गरेर भन्छु ल। म तिमीलाई यति माया गर्छु, यति माया गर्छु कि एक दिन तिमीलाई नदेख्दा तिम्रो फोटो हेरेर चित्त बुझाउँछु।
के बोले भाइ? Oh my god, so cute. मलाई नि देखाउन बेबी, कुन फोटो हेर्छौ तिमी?
त्यही के बेबी, तिमीले झुम्का लाएको फोटो छ नि, हो त्यही फोटो हेर्छु।
देखाउन त बेबी, म नि हेर्छु कुन फोटो रहेछ।
हेर्ने एकछिन है त, ल हेर।
गाईको फोटो दिए।
मेरो फोटो हो यो?
ओ
हेलो गाइस, फेरि पनि म रियाक्सन भिडियो लिएर आएको छु। मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। भिडियो के कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला। आउनुहोस्, बसेर भिडियो हेरेर हाँसिदिउँ है त। र म छु नि युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु है।
सेट, सरी बेबी सरी, यसले पनि तिम्रो जस्तै झुम्का लाएको रहेछ, त्यसैले झुक्किएछु।
सरी बेबी।
खोइ कुन फोटो हौ, हेरौँ न हामी नि।
तेरो एक्सको फोटो हो, हेर्छस्?
तिम्रो एक्स थियो र? मलाई त तिमी मेरो फर्स्ट लभ भनेको होइन?
त्यस्तो त यसले कतिजनालाई भन्यो भन्यो।
क्या कर रहा है यार तू?
हुँदा हुँदा नेपाली पढाउने मिसलाई पनि तपाईँ मेरो फर्स्ट लभ हो मिस, प्लिज कल मी भनेर मेसेज गरेको थियो यसले।
अनि मिसले कल गर्नुभयो त?
अँ गर्नुभयो नि, तर यसलाई होइन, प्रिन्सिपल सरलाई।
ल्या, त्यसो भए त प्रिन्सिपल सरले उसको प्यारेन्ट्स बोलाउनु भयो होला है।
प्रिन्सिपल सरलाई।
के को प्यारेन्ट्स बोलाउनु, यसको बाउ नै प्रिन्सिपल सर हो नि। मिसलाई प्रपोज गरेको थाहा पाएपछि प्रिन्सिपल सरले लात्ता हानेर यसलाई घरदेखि निकालिदिनु भयो। त्यसपछि मसँगै बसिरहेछ यो।
साले त साथीको नाममा कलङ्क होस् कलङ्क, त जस्तो साथी त मेरो दुश्मनले नि नपाओस्।
साथीको नाममा कलङ्क
दुश्मन सुनेर एउटा गीत याद आयो, म गाउँछु ल। दुश्मन हेरेको हेरै तेरो बाउ छेरेको छेरै, दुश्मन हेरेको हेरै तेरो बाउ छेरेको छेरै।
म गाउँछु ल। दुश्मन हेरेको, ए दुश्मन हेरेको हेरे हेरे।
ओइ घरबेटी आए जस्तो छ, अब के गर्ने? गर्ल्स तिमीहरू खाटमुनि लुक त एकछिन।
लुक्दिनँ म, तिमीले मलाई झुट बोलेको होइन? I hate you.
ल ल, I love you too.
अबे साले।
म तिमीलाई पछि सब सम्झाउँछु के, अहिले चाहिँ खाटमुनि लुक न प्लिज।
I love you. ए बाबा, जहाँ पनि यस्तै हुन्छ गाइस है। घरबेटी आयो कि टेन्सन हुने कि तनाव हुने यार। घरबेटी र कोठा भाडामा बस्नेलाई त महा डरपोकै हुने के। घरबेटी आउनु त तेरिका धेरै कुरो नगरौँ, भिडियो हेरौँ। खाटमुनि पो लुक्यो त,
ढोका खोल्न नि यत्रो समय लाग्छ, के गर्दै थियौ तिमीहरू? केही होइन घरबेटी बा, हामी त सुत्न लाथ्यौँ।
बडा हरामी हो।
अनि खाना खायौ त तिमीहरूले?
थाहा छैन घरबेटी बा, घिचेको मात्रै।
भिजेको मात्रै।
त किन बढी बोलेको के, फसाउन मन छ?
ए बाबा,
यो कोठामा त लेडिज पर्फ्युमको बास्ना आइरहेछ त, के हो पारा?
खत्म।
खोइ कहाँ घरबेटी बा, मलाई त आएको छैन त।
साले तू।
ओइ तँलाई पर्फ्युमको बास्ना आइरहेछ त।
अह मलाई पनि आएको छैन, बरु तेरो कुहिएको मोजा चाहिँ गनाइरहेछ।
घरबेटी कुकुर हो, घरबेटी हो यार, सुन्छ पो त।
मेरो मोजा किन छुको तैँले? जहाँ थियो त्यहीँ राख। नाटक नगर है तिमीहरू, हरहरी बास्ना आइरहेछ मलाई।
खै मोजाको पनि हरहरी बास्ना आउँछ र घरबेटी बा, मोजाको त दुर्गन्ध पो आउँछ त।
बात तो सही है।
बात त सही हो।
विश्वास नलागे देऊ त मोजा, सुँग्ने हो।
चुप लाग, मोजाको होइन पर्फ्युमको कुरा गर्दैछु म। घरबेटी बा
ए घरबेटी भयो, घरबेटीहरूले यार कोठामा के अरे केटी लिएर आएको थियो पत्ता लगाइहाल्ने है। कस्तो अचम्म छ यार।
पनि आफैले घरबेटी आमाको पर्फ्युम लाएर आउनुभयो होला, अनि हामीलाई दोष लाउनुहुन्छ। म यति राति तेरो घरबेटी आमाको पर्फ्युम लाएर हिँड्छु? ए भनेपछि दिनमा चाहिँ लाएर हिँड्नु हुँदो रहेछ घरबेटी बाले। को हाँसेको त्यो? को हाँसेको भर्खर?
म हो घरबेटी बा, मैले हाँसेको भर्खर।
मलाई नढाँटे है, केटीको आवाज सुनेको थिएँ मैले।
मै हो क्या घरबेटी बा, म केटा र केटी दुइटै आवाजमा हाँस्न सक्छु। फेरि हाँसेर देखाम।
यो कसरी हुन सक्छ? फेरि हाँस्दा एकचोटि।
यो कसरी हुन सक्छ?
अरे तिमीहरू बसेको एक वर्ष भइसक्यो, आजसम्म यसरी हाँसेको सुनेको थिइनँ त मैले।
उल्लु
यो मेरो वरदान हो के घरबेटी बा, म राति मात्रै केटी जस्तो हाँस्छु, दिनमा त मेरो हाँसो पुरै केटाको हुन्छ नि।
को तेरो बाउले भन्छ।
राति पनि यसरी हाँसेको सुनेको थिइनँ त मैले। कसरी सुन्नुहुन्छ त घरबेटी बा? तपाईँ रात पर्ने बित्तिकै घरबेटी आमासँग बत्ती मारेर बिजी भइहाल्नुहुन्छ।
बत्ती मारेर बिजी भइहाल्नुहुन्छ।
सुन्नलाई त हाम्रो कोठातिर आउनु पर्यो नि। के भनिस् रे गोरु, म जति नै बिजी भए पनि तिमीहरूको आवाज सुनेर आउँछु बुझेस्? हाम्रो आवाज चाहिँ थाहा भएन घरबेटी बा, तर हामीले चाहिँ तपाईँको र घरबेटी आमाको आवाज प्रष्टै सुनेर आउँछौँ। बुढो भए नै स्टामिना चाहिँ बबाल रहेछ है तपाईँमा। के रे भातमारा, यो के हो? के घरबेटी बा, के देख्नुभयो तपाईँले? मेरो अनुहार हेरेर देख्छस्? ऊ त्यहाँ हेर। ए यो त ब्याग हो नि घरबेटी बा, त्यति नै थाहा छैन तपाईँलाई? ब्याग हो त्यो मलाई पनि थाहा छ गोरु, तर यो लेडिज ब्याग यहाँ कसरी आयो? त्यही त कसरी आयो?
क्या जुलुम है यार।
म नि छक्क परिरहेको छु, कसरी चाहिँ आएछ? ओइ यो लेडिज ब्याग यहाँ कसरी आयो?
मलाई के थाहा कसरी आयो, घरबेटी बालाई थाहा होला नि। घरबेटी बा, यो लेडिज ब्याग यहाँ कसरी आयो?
उल्टो घरबेटी बालाई सोधिदिने यार।
लौ म तिमीहरूलाई सोधिरहेको छु, तिमीहरू उल्टै मलाई सोध्छस्। म यो ब्यागलाई सोध्छु ल। ओइ ब्याग, तँ यहाँ कसरी आइस?
भिडियो के कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला है। सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला यार। यति मिहिनेत गरेर भिडियो लिएर आइरहेको छु, सब्सक्राइब एउटा चाहिँ ठोकिदिउँ नि यार, कि मरिलानु के छ र हो। त्यतिका 1000 सब्सक्राइब पुऱ्याउन पनि 1000 वर्ष नै लाग्ला जस्तो छ यार। मरेर बल्ल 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 200 क्रस भयो सब्सक्राइब यार। अझ 4000 घन्टा भयो त्यहाँ पुऱ्याउनु त गाह्रै छ हो, गाह्रै छ। मजाले भिडियो हेरिदिउँ न हो गाइज यार।
कसको ब्याग होस् त? छिटो भन है, नत्र पुलिस बोलाउँछु म। ओइ बौला, नाटक गर्छस् मेरो अगाडि, छिटो भने कसको ब्याग हो यो?
मेरो ब्याग हो त्यो, मेरो। धेरै लुके, अब लुक्दिनँ म।
म पनि लुक्दिनँ।
म पनि लुक्दिनँ।
लुक्दा लुक्दा ढाडै सड्क्यो।
अच्छा।
यति धेरै त म लुकामारी खेल्दा नि लुकेको थिइनँ।
ए यही हो तिमीहरूको पारा, मेरो आँखा छलेर केटी ल्याउने तिमीहरू। सरी घरबेटी बा सरी, अबदेखि आँखा नछली ल्याउँछौँ। चुप लाग, यहाँको रुल बिर्सिस् तिमीहरूले। रुममा केटी ल्याउन पाउँदैन भनेको होइन?
किन घरबेटी बा, के हुन्छ र हामी आउँदा?
के हुन्छ रे? तिमीहरूलाई लाज लाग्दैन राति राति केटाको कोठामा आउन?
राति राति? हामी त दिउँसै आएको नि घरबेटी बा। त्यति बेला तपाईँ भुँडी फुलाएर सुतिरहनु भएको थियो।
यो आजकलका केटीहरू के भएका होलान्, आफ्नो नभए नि आमा बाउको इज्जतको त ख्याल गर।
त्यही ख्याल गरेर त हप्तामा दुईचोटि मात्र आउँछौँ नि घरबेटी बा।
त्यही ख्याल गरेर
के रे हप्तामा दुईचोटि रे?
हजुर घरबेटी बा, किन कम भएर? कम भयो भने भन्नुहोस् है, अबदेखि तिनचोटि आउँछु।
तिनचोटि।
ओइ तिमीहरू दुईजना भोलि भाले बाँच्ने बित्तिकै कोठा खाली गर है। भाले त अस्ति भर काटेर खाएको होइन घरबेटी बा?
क्या करूं इसका?
घरबेटी बा, तपाईँ यसको कुरा नसुन्नुहोस्, यो पागल हो पागल। प्लिज घरबेटी बा, हामीलाई एक मौका दिनुहोस् न, अबदेखि हामी कोही केटीलाई ल्याउँदिनौँ।
अह हुँदैन, अस्ति नै एक मौका दिइसकेँ मैले तिमीहरूलाई।
एक मौका दिएर कहाँ हुन्छ त घरबेटी बा, हामी दुईजना छौँ, कमसेकम दुई मौका त दिनुहोस्।
क्या सोच है रे तेरी।
ए हो, त्यसो भए दुईजनाले भाडा पनि डबल देऊ न त मलाई।
हेर हेर मौकाको फाइदा उठाएको। यस्तै हरकतले गर्दा यो घरबेटीहरू मलाई मनै पर्दैन।
तिमीलाई के लाग्छ नानी, घरबेटी हुनु त्यति सजिलो छ? भन्दा गफ लाग्ला कि, तर डाक्टर हुनुभन्दा घरबेटी हुनु गाह्रो छ अहिलेको जमानामा।
को तेरो बाउले भन्छ।
बात त सही है।
गफाडी बुढो, डाक्टर बन्नलाई के के गर्नुपर्छ थाहा छ तपाईँलाई?
के गर्नुपर्छ र? 5-6 वर्ष मेहनत गरेर पढ्ने, इक्जाम दिने अनि पास हुने, त्यति त हो नि। घरबेटी बन्नलाई त सुरुमा कराते सिक्नुपर्छ, किनकि कति बेला कुन चाहिँ भाडावालसँग फाइट पर्छ थाहा हुन्न। त्यति मात्र हो र कोही भाडावालहरू पत्तर पत्तर मुख चलाउँछन्, उनीहरूको लागि आफूले पनि मुख चलाउने कोर्स गर्नु पर्यो। अनि कसैले समयमा भाडा दिँदैनन्, आफ्नो पैसा पनि भिख मागे जस्तो माग्नुपर्छ। अनि कोही भाडावालहरू यिनीहरू जस्तो हुन्छन् यी, जति भन्दा नि नटेर्ने। यस्तो अनगिन्ती समस्यासँग हामीले जहिले जुझ्नुपर्छ अनि गएर घरबेटी बनिन्छ। अब आफै भन, डाक्टर बन्न गाह्रो कि घरबेटी बन्न? घरबेटी बा, तपाईँलाई कति टेन्सन छ है? तपाईँको कुरा सुनेर त मलाई आँसु नै आयो। खोइ कहाँ छ त आँसु? आँसु आँसु आएको थियो नि घरबेटी बा, भर्खर पुसेको मैले।
हो घरबेटी बा हो, मैले नि देखेको थिएँ, यसको आँखाबाट बरर आँसु झरिरहेको थियो।
अनि तेरो चाहिँ झरेन आँसु?
आँसु होइन, मेरो त सुसु झर्न लाग्यो घरबेटी बा, म हल्का भएर आउँछु ल।
सुसु झर्ने
पर्दैन, थामेर बस, आज यहाँ फाइनल कुरा हुन्छ।
कति रमाइलो भिडियो कि यो। अरे बाबा, हाँस्दा हाँस्दा यार, हत्तेरिका कस्तो रमाइलो भिडियो बनाउँछन् केटाहरूले यार। ओहो।
प्लिज घरबेटी बा, तपाईँहरू सेमी फाइनल कुरा गर्दै गर्नुहोस्, म आएपछि फाइनल कुरा गरौँला नि।
थामेर बस भनेको सुनेनस्?
कन्ट्रोल।
भोलिको भोलि तिमीहरूले यो कोठा खाली गर्नुपर्छ, बुझिस्? किन घरबेटी बा, हामीलाई पनि तपाईँसँगै राख्न आँट्नुभयो कि क्या हो? एस राख्छु मसँग, तिमीहरूलाई राख्नुभन्दा बरु म सुँगुरलाई राख्छु आफूसँग।
सुँगुरले सुँगुर राखेको सुहाउँदैन नि घरबेटी बा।
तिमीहरूलाई रुम दिएर मैले ठुलो गल्ती गरेछु। भोलि होइन, तिमीहरू आजै जा, निस्किहाल मेरो घरबाट।
अनि 2 महिनाको रुम भाडा त दिएकै छैन त घरबेटी बा।
ए अँ त है, thank you नानी सम्झाइदिएकोमा। ओइ तिमीहरू रुम भाडा निकाल, 2 महिनाको रुम भाडा निकाल छिटो। रुम भाडा त छैन घरबेटी बा, एउटा चक्लेट रहेछ, हुन्छ?
लौ त्यो चक्लेट कहाँ भेट्यौ तिमीले? मेरो हो त्यो चक्लेट।
भेटेको माल गोजीतिर हाल, अब मेरो भयो।
भेटेको माल गोजीतिर हाल।
मेरो चक्लेट हो त्यो, खायो भने तिम्रो दाँत झारिदिन्छु।
म कहाँ खान्छु त, घरबेटी बालाई दिन लाको, उहाँले खानुहुन्छ।
नखानु है घरबेटी बा, नत्र तपाईँको पनि दाँत झारिदिन्छु।
घरबेटी बाको दाँत त घरबेटी आमाले झारिदिइसक्नुभयो।
क्या बात कर रहे हैं?
त्यसैले त नक्कली दाँत लाएर हिँड्नुहुन्छ हाम्रो घरबेटी बा।
तपाईँको दाँत नक्कली हो घरबेटी बा, खै खोलेर देखाउनुहोस् त।
घरबेटी बाको दाँत बोतलको बिर्को हो र खोल्नुहुन्छ? तिमी पनि के के भन्छौ यार।
तिमी त मसँग बोल्दै नबोल, तिमीले धेरै झुट बोलेको छौ मलाई।
मैले झुट बोलेको छैन के बेबी, घरबेटी बाको कसम।
ओइ मेरो कसम किन खाँदैछस्? अझै 50 वर्ष बाँच्नु छ मलाई।
ये क्या बक रहे हो मादरचोद?
घरबेटी बा, अबको 50 वर्षसम्म त मै बाँच्दिनँ होला, तपाईँ किन यति पोजिटिभ हुनुभएको? किनकि म तिमीहरू जस्तो जङ्क फुड खाँदिनँ नि त, म घरमा बनाएको हेल्दी फुड मात्र खान्छु।
कब हो गया ये?
भनेपछि जाँड, रक्सी, बियर, सितन सबै हेल्दी फुड रहेछ होइन त? तँलाई कसले भन्यो म रक्सी बियर खान्छु भनेर? भन्नुपर्छ र घरबेटी बा, तपाईँले रक्सी खाएर झगडा गरेको मैले आफ्नै आँखाले सुनेको अनि आफ्नै कानले देखेको।
के भन्दैछ बेबी? आँखाले सुनेको अनि कानले देखेको रे?
मिलाएर बुझ न बेबी, हाड बिनाको जिब्रो घरिघरि चिप्लिहाल्छ नि। मलाई तिमीहरूको बक बक सुन्नु छैन है, छिटो रुम भाडा दे अनि निस्कि यहाँबाट।
कस्तो मात्तेको बुढो हौ, रुम भाडा छैन भनेको सुन्नु भएन तपाईँले?
तिमी चाहिँ किन जङ्गेको नानी? मेरो घरमा आएर मलाई नै थर्काउनु डर लागेन तिमीलाई?
म कोहीसँग डराउँदिनँ, किनकि म गोर्खालीको छोरी हो।
हो र नानी, त्यसो भए तिम्रो बाबाको नम्बर देऊ त मलाई, म कल गरेर हालखबर सोध्छु उहाँको।
नहीं नहीं नहीं, सालुंखे यहाँ कुछ तो गड़बड़ है।
ए तपाईँलाई मेरो बाबाको नम्बर चाहियो? ल टिप्नुहोस्, 98020।
98020।
यो घरबेटी एक नम्बरको ठिस।
यो घरबेटी एक नम्बरको।
किन जिस्केको हौ घरबेटी बासँग? ठुलोलाई आदर गर्न आउँदैन? म भन्छु घरबेटी बा, टिप्नुहोस् 98190।
98190।
घरबेटी बालाई मनपर्छ पल्लो घरको आन्टी।
980 100। म चाहिँ यहाँबाट गएँ।
म चाहिँ यहाँबाट गएँ।
9804। ओइ मलाई नि पर्खिन यार।